सम्पूर्ण मेरो भएको छ। यहाँ कसैले पनि केही कार्य गर्नु परेमा सबैले मलाई सोध्नु र मेरो नियममा सबै काम गर्नु, होइन भने सबैलाई यही तरवारले टुक्रा टुक्रा पारेर स्याल गिद्धलाई खुवाइदिनेछु। कली महाराजा राजा, आजको यही समयबाट कली महाराजा अब आसन ग्रहण गर्दैछ।
होइन महाराज, एकपल्ट आसन ग्रहण भन्दा पहिला पुसअप गर्नुपर्छ कि?
पुसअप अवश्य अवश्य, यो लोकको राजा कली पुसअप त अवश्य। ल हेर प्रजा हो, त्यसै म राजा भएको छैन। ए ए ए ए ए ए ए 99 झन्डै पुगेको, सही पुग्यो। कली महाराजा अब यहाँ सम्पूर्ण यहाँ गाईलाई पूजा गर्ने होइन, पूजा गर्ने छ त सिर्फ मलाई। त्यस्ता गाईहरूलाई सबै लखटेर उर्दिएर सबै तहस नहस पारिदिनेछु। पूजा पाठ होम इत्यादि केही गर्नुपर्ने छैन प्रजा हो।
ओहो,
यदि पूजै गर्न चाहन्छौ भने, कली महाराजाको गर, कली महाराजाको जय जय हुनेछ। कली महाराजको सबैले जय जय भन, जय जयकार लगाऊ। कली महाराजाको, कली महाराजाको।
भनिदिनु।
ठिक छ।
ओहो, आज
यानि कि कलियुग, यो मेरो युग हो, मेरो कलियुगमा कसैले पनि दान धर्म पूजा पाठ यज्ञ सज्ञ केही गर्ने होइन, गर्ने हो मेरो युगमा जुवा तास इत्यादि सबै नराम्रा कामहरू, मारकाट। सुन प्रजा, आजैदेखि सबैले त्यसै गर, जाओ मदिराहरू बेच, खाओ, रमाओ, मेरो युग आएको छ। सबैले कान खोलेर सुन। यदि मैले भनेको यदि कसैले पनि वास्ता गरेन भने त्यसलाई म यही तरबारले टुक्रा टुक्रा पारेर स्याल गिद्धलाई खुवाइदिनेछु। डरायो सबैजना डरायो। म अब आराम गर्छु, एकछिन आसन ग्रहण गर्दैछु।
हरि ओम।
त यसरी अहिले कलिले अन्याय, अत्याचार, दुष्टाचार, पापाचार, दुष्कर्महरू गर्न लाग्यो। के भन्छ कलि भने नि, खबरदार कोही सप्ताहमा आउने होइन रे। हेर्नुहोस् त, दान धर्म गर्ने होइन रे, घर घर बस्नु, तास खेल्नु। त यस्ता यो मेरो युगको धर्म हो भनेर कलिले अहिले आएका भक्तजनहरूलाई पनि सताउन लाग्यो। त्यही अवस्थामा महाराज परीक्षित राज्य विस्तार गर्नका लागि भनेर अहिले आफ्ना प्रजाहरूको के कस्तो अवस्था छ भनेर जब निरीक्षण गर्दै गर्दै राजा परीक्षित आउनुभयो, उहाँले सबैतिर हेर्नुभयो प्रजाहरू।
ओम ओम। ओहो, के हो, प्रजाहरू बडो त्रसित हुनुहुन्छ। यस्तो त कहिल्यै भएको थिएन। मेरो राज्यमा सधैँ हाँसी खुसी थियो, सबैको घरमा खुसी थियो, सबै बडा मुस्कुराउनुहुन्थ्यो। यहाँ त सबै निन्याउरो भएर डर लागेर थरर काँप्दै बस्नु भएको छ त। के भयो प्रजा हो? ल हेर, यता गाईको पनि तिनवटा खुट्टा मात्रै देख्दैछु। धर्मरूपी को आएको थियो हाम्रो राज्यमा? ओहो, लो किन कोही बोल्दैनौ?
महाराज, त्यो कली हामीलाई त भन्दैछ तिमीहरू यो सप्ताह सुन्न किन आयौ, यहाँ आएर किन दान गर्छौ, घर घरमा बसेर तास खेल, जुवा खेल, यो सप्ताहमा आउने पनि होइन, दान गर्ने पनि होइन भन्दैछ महाराज।
ओहो
हामी के गरौँ?
हो महाराज, हो महाराज, लौ न रक्षा गरी बस्छु।
ओहो, कहाँ छ त त्यो कली भन्ने मान्छे?
महाराज यसै यतै एकदम तङ गर्दै गर्दै त्यही बाटो गएको थिएँ हजुर, यसो
ल ठिक छ, कहाँ छ त्यो कली महाराज भन्नेलाई म भेटेर कुरा गर्नेछु।
हजुर बक्सिस न महाराज।
राज्यमा बडो खुसीसँग बस्नुपर्छ।
हो महाराज, तुरुन्तै भेट्नु पर्यो, हामी त साह्रै पीडामा छौँ, साह्रै आपद विपद कष्ट परिरहेको छ महाराज।
यहाँनिर यो कालो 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 मान्छे, यो आदि शरीरमा लुगा लगाएको, झाँक्रा पालेको को? यही त होइन कतै कली भन्ने?
महाराज हामीलाई तर्साउनलाई पुस्तक पनि गरेर देखायो महाराज हामीलाई।
यही हुनुहुन्छ,
ए हो र?
यही हो महाराज, यही हो।
ओहो, ए कालो पुरुष, ए कालो पुरुष,
मलाई कालो पुरुष भन्ने त को होस्, मेरै राज्यमा आएर मलाई नै त को होस् भन्ने।
अब तिम्रो अब हेर कालो पुरुष, तिम्रो अनुहारै कालो, तिम्रो मनै कालो, तिमी मान्छे नै कालो, अब तिमीलाई कालो नभनेर गोरो भन्ने मेरो भन्दा भन्दै हाँसामा पनि कालो।
यो कलियुग हो, कलियुग। परीक्षित, यो राज्य अब मेरो भएको छ, मेरो यानि कली महाराजाको।
हेर हेर कालो पुरुष, कसैले गरेर हाँस्दैमा र नाच्दैमा राज्य हुने भए त मैले यतिका वर्ष दुःख गरेको के अर्थ हुन्थ्यो? यो राज्य त मेरो हो, राजा परीक्षितको।
कुनै समय थियो होला, अब यो राज्य मेरो भएको छ, मेरो कलीको, कली महाराजाको।
हेर कालो पुरुष, घमण्ड नगर, यो राज्य हिजो पनि मेरो थियो, आज पनि मेरो छ र भोलि पनि मेरो रहनेछ, यसमा कुनै सन्देह छैन।
परीक्षित, तिमी के घमण्ड गर्दैछौ? यो राज्य मेरो भएको छ, मेरो।
ए कालो पुरुष, मैले यो राज्य मेरो हो भनेर प्रमाणित गर्नको लागि तिमीसँग के गर्नुपर्छ?
ए ठिकै छ, यसले पनि साह्रै घमण्ड गर्यो। अब यो राज्यमा दुईटा राजा त हुँदैन, अवश्य यसलाई केही सोध्नु पर्ला जस्तो छ। है राजा परीक्षित,
भन भन कालो पुरुष।
ठिक छ, तिमीले पनि साह्रै घमण्ड गर्यौ, म पनि केही सोध्छु। ल भन, तिम्रो आयु भनेको कति हो, कति?
अरे अब यो अर्काको राज्यमा आएर मेरै आयुको कुरा गर्छ। ठिक छ, अब आयु नै तिमीलाई चाहियो भने मेरो आयु भनेको 60 वर्षको।
अब 60-100 वर्ष उमेर हुनेले, आयु हुनेले यत्रो फुर्ती। मेरो आयु सुन्छौ, मेरो कली महाराजाको आयु सुन्छौ? ल सुन, कान खोलेर सुन, मेरो आयु भनेको 4,32,000।
कालो पुरुष, धेरै फुर्ती नहा। आयु जसको जति भए पनि कुन सास कसको अन्तिम हुन्छ कसैलाई थाहा छ?
ए परीक्षित,
तिम्रो आयु 4,32,000 वर्ष भए पनि कुन साँझ तिम्रो अन्तिम हुन्छ तिमीलाई थाहा छ?
ए ठिक छ,
त्यसैले फुर्ती नलाऊ, भन तिमी के चाहन्छौ मबाट?
म यो राज्यको राजा हुन चाहन्छु, त्यसैले तिमी पनि यो राज्यको राजा हुन चाहन्छौ। त्यही भएर युद्ध गरौँ, युद्ध। युद्धमा जसले परास्त गर्छ त्यसैको यो राज्य हुनेछ। राजा परीक्षित,
ठिक छ ठिक छ, तिम्रो त्यही रहर छ भने त्यो पनि म पुरा गरिदिन्छु। भन, धनुर्युद्ध गर्छौ कि बाहु युद्ध गर्छौ?
म जे पनि युद्ध गर्छु, मसँग धेरै कला भएको मान्छे हुँ म, त्यसैले आओ आम्ने सामने युद्ध गरौँ, युद्धको लागि तयार हो राजा परीक्षित।
ठिक छ, तिमीसँग म बाहु युद्ध नै गर्छु। अब तिमीसँग के धनुर्युद्ध गर्नु? ल
ल ठिक छ, बाउ युद्ध गर्ने हो भने पनि आओ।
आइज कालो पुरुष, ल आइज, अझै लड्ने भन्थिस्, ल अझै रहर पुग्यो, अझै बाँकी, आइज।
परिचित भागेर कहाँ जान्छस्?
अरे म भागेको छैन, आऊ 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 यहाँ, म तिमीलाई कुर्दै।
अवश्य तँलाई म परास्त गर्छु।
आइहाल आइहाल आइहाल। ल ल ल ल आऊ कालो पुरुष, अझै ल आऊ आऊ आऊ,
ठिक छ, एकचोटि फेरि म पुसअप गरेर तिमीलाई देखाइदिन्छु मेरो कति पावर छ भनेर।
थाके जस्तो छ। ठिक छ ठिक छ, देखाइहाल ल।
ल हेर, 1 2 8 40 60 79।
ल भयो भयो भयो,
ल हेर,
पुसअप मात्रै गर्छ कि लड्ने पनि हो? ल युद्ध गर्न आऊ, मलाई हतार भइसक्यो, म अरू काममा जानु छ।
ल ल ठिक छ।
कालो पुरुष, ल अब तिम्रो म अन्तिम गरिदिनेछु। ल आऊ
ल
आऊ कालो पुरुष, ल अलि अलि यता आऊ, यता त्यता मार्ग अलि यता आऊ।
यसलाई कताबाट लडाऊ?
ल आऊ कालो पुरुष, आक्रमण। ल
आक्रमण।
अब यसको अति भयो, यसलाई यही धनुषले यसको म अन्तिम गरिदिनेछु। अब धेरै तडपायो यसलाई, अब यही धनुषले यसको अन्तिम गरिदिनेछु।
साह्रै तगडा।
ल अब तेरो यही धनुले अन्तिम हुनेछ। हेर कालो पुरुष, त मेरो राज्यबाट गइहाल भनेको होइन।
महाराज महाराज महाराज, मबाट ठुलो गल्ती भयो महाराज, मैले हजुरलाई चिन्न सकिनँ महाराज, मलाई माफ गरिदिनुहोस् महाराज। महाराज मबाट ठुलो गल्ती भयो महाराज, त्यही भएर मलाई माफ गरिदिनुहोस् महाराज।
अब ठिक छ, अति गर्यौ, माफै माग्यौ, अब शरणको मरण त गर्नु भएन। ठिक छ, मैले तिमीलाई माफी त दिएँ, तर तिमी मेरो राज्यबाट जानुपर्छ।
होइन होइन महाराज, होइन होइन, यही हजुरको कुनै एउटा स्थान दिनुहोस् महाराज, म त्यहाँ गएर बस्न चाहन्छु महाराज।
अब तिम्रो गुण हेरेर तिमीलाई उपयुक्त दुई तिनवटा ठाउँ दिन्छु म, जहाँ चित्त बुझ्छ उतै बस्नु। ल ठिक छ, पहिलो स्थान तिम्रो जहाँ जुवा तास खेलिनेछ त्यहाँ तिम्रो बास होस्।
ओहो महाराज, जुवा तास, त्यो जुवा तास होइन महाराज, त्यहाँ झन् कलिको बास हुन्छ महाराज, झगडा लुटपिट त्यहाँ त्यस्तो हुन्छ महाराज। कुनै कुनै अरू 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 राम्रो स्थान दिनुहोस् महाराज।
ठिक छ, जहाँ हत्या हिंसा हुन्छ त्यहाँ तिम्रो बास होस्।
ओहो हो हो, हत्या हिंसा मार काट त्यो त झनै मन पर्दैन महाराज। अरू अरू कुनै ठाउँ दिनुहोस् महाराज, कुनै स्थान दिनुहोस् महाराज।
ओहो, जहाँ कल झगडा वेश्यावृत्ति हुन्छ त्यहाँ तिम्रो बास होस्।
छि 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 छि, त्यस्तो ठाउँमा त झन् लडाइँ झगडा त्यो त झन् मनै पर्दैन महाराज।
अरे भाइ, जुन ठाउँ दिए पनि बस्दैन भन्छौ। ल अर्को ठाउँ जहाँ मांस मदिरा पान हुन्छ त्यहाँ तिम्रो बास होस्।
छि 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 छि, त्यो त झन् मलाई मन पर्दैन महाराज।
ओहो, अरे भाइ, तिम्रो तिम्रो केही गुण छ तिमीलाई राम्रो ठाउँ दिनलाई?
त्यो त झन् झोल गनाउने पदार्थ महाराज, त्यो झन् मन परेन। कुनै राम्रो स्थान दिनुहोस् महाराज, राम्रो स्थान दिनुहोस् महाराज।
राम्रो स्थान हुन दिनलाई त राम्रो गुण पनि हुनु पर्यो नि। के तिमीमा त्यस्तो गुण छ कि जो राम्रो ठाउँ दिनु?
मसँग पर्खनुहोस् महाराज, म सोध्छु। महाराज महाराज छ छ छ छ महाराज, एउटा राम्रो गुण छ महाराज।
ल भन त भन, के छ राम्रो?
द्वापरयुग, कलियुग, द्वापरयुग, त्रेतायुग, सतीयुग, त्यो बेलामा जुन दान धर्म, जुन तपस्या गर्दाखेरि केही मिल्दैन थियो महाराज। तर यो कलियुग यानि कि मेरो युग, यो युगमा जसले भगवानको भजन कीर्तन गर्छ, 2 घडी 48 सेकेन्ड 48 मिनट गर्छ, त्यसले वैकुण्ठ प्राप्त गर्दछ महाराज। त्यो एउटा राम्रो गुण छ महाराज मसँग।
यानि कि कलौ कैसे कीर्तन सही हो?
हो हो महाराज, हो।
ल ठिक छ, त्यसो भए एउटा गुण राम्रो रहेछ तिमीमा।
अब कहाँ बस्न मनपर्छ त तिमीलाई?
त्यो झलललल झल्किने, त्यो टललललल टल्किने त्यो हुन्छ नि महाराज, त्यो शिरमा लगाउने, कानमा लगाउने त्यो सुन भन्छ नि महाराज।
अच्छा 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 अच्छा, सुनमा बस्न चाहन्छ।
म सुनमा बस्न चाहन्छु महाराज। हो हो महाराज, हो हो,
ल ठिक छ, तिमी सुनमा त बस, तिमीले अब रुचिहाल्यौ, तर कस्तो सुनमा भने जो चोरी डकैती गरेर ल्याएको हुन्छ, लुटपाट गरेर ल्याएको हुन्छ, त्यस्तो सुनमा मात्रै तिम्रो बास होस्।
अवश्य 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 महाराज, अवश्य हजुरको जय जय होस्। म लागे प्रभु, लागे, दण्डवत गरे। म त अब महाराजको जय होस्। अब म सुनमा बस्ने भएँ, सुनमा बस्ने भएँ।
ए म त सुनमा बस्ने रे, म त सुनमा बस्ने रे,